म चाहिँ यहाँ डुकु रहेछ, डुकु लिनु जाँदैछु। काका चाहिँ ऊ पर बाइकमा रोकिरहेछ। कस्तो दामी डुकु रहेछ कि। म चाहिँ हाइलुङबाट डाइरेक्ट यता सिधै आएको नि त। डुकु रहेछ, डुकु लान्छु। ल बुझेन, नेपाली बुझ्दैन? ल ओ चकमा हो, यहाँ चकमा अरे हौ हाम्रो बहिनी, म त नेपाली भनेर। यो डुकु ओरिजिनल केमा हाल्ने 10 रुपियाँ। यहाँ चाहिँ हिन्दी नेपाली कुछ नहीं समझता है। एकजना रहेछ, चकमा रहेछ। सोटुनी मटर ये और ये है मेरा, हाँ सब ऑर्गेनिक इसमें डालेगा हम। पस्छ हौ यो, पर्खिनु। यहाँ चाहिँ केरा कति छ, केराको झ्याङहरू हो। हाम्रो उहाँ चाहिँ हात्ती भएको भए कति खुसी भएर खान्थ्यो होला, घर घरमा आउँथेन नि। यहाँ केरा बाफ्रे, जता गयो त्यतै केराकै झाङ मात्रै छ। अझै उहाँ बत्ती देखाउनु पर्थ्यो नि, कस्तो ठुलो नि केरा, केरा जङ्गल जङ्गलभरि केरा छ। हामी चाहिँ यहाँ रोइङ जाँदा जाँदा सुन्तलाको बगान देखेँ, सुन्तला बगान देखाउँछु तपाईँहरूलाई। पस्नु पुरा डर लाग्यो पस्नुलाई, पस्नु पो पर्ने रहेछ, पर जङ्गलमा रहेछ। दिन्छ कि दिँदैन हेर्नु, थाहा छैन। सुन्तला घारी देखाउँछु म, सुन्तलाको बगान, सुन्तला बगान हो। यहाँ यति फलेको रहेछ सुन्तला। यो चाहिँ हो काकाको बाइक, हाम्रो छेमाको बाइक।
पहिला त बाटोमा ल पहिला पहिला त यो बाटोमा पुरा दोकानहरू देख्थ्यो।
त्यही त, के खाने हो, दोकानमा रोकौँ न त। हामी चाहिँ सुन्तला बारी हेर्दै थियौँ नि त, पुरा जाडो पो लागेको छ त, घाम लाग्यो नि मलाई त। हावाले हावा खतरा मार्छ नि त। रोइङको छेउछेउ आइपुग्यो हामी। सुन्तलाको बगान पनि देख्नु पायो, खतरा फलेको छ सुन्तला। यहाँ हेर्नु केरा, आमामामा केराको झाङ, केराको बोटहरू कति छ। यहाँ चाहिँ हाम्रो उहाँको हात्ती आउनु पायो भने कति खुसी हुन्थ्यो होला है। के भयो, हाम्रो चाहिँ बाइक अचानक रोक्यो, के भयो हो? के खानु न,